पछिल्लो 24 घण्टामा कोरोनाबाट 58 जनाको मृत्यु, 8659 संक्रमित थपिए। कोरोना संक्रमित मदन कृष्ण पुनः अस्पतालमा भर्ना, अक्सिजन लेभल घट्यो। घरमै गएर पीसीआरका लागि नमुना संकलन गर्दा 500 शुल्क। कोरोनाबाट मृत्यु हुने चिकित्सकका परिवारलाई 25 लाख दिने निर्णय। भोटेकोशीको सेयर भर्न गाडी रिजर्भ गरेर बजारमा झरे सर्वसाधारण, बैंकमा बढे भिड। 24 घण्टामा 9 वर्ष मुनिका 213 बालबालिकामा कोरोना संक्रमण। अक्सिजन अभाव भएपछि नेपालगञ्ज मेडिकल कलेजले कोरोनाका थप बिरामी भर्ना नलिने, चाप बढेपछि अस्पताल प्राङ्गणमै राखेर बिरामीको उपचार गर्दै। गाडी र कारवाला खुलेआम हिँड्दै, निषेधाज्ञामा पैदल यात्रीलाई सजाय दिँदै सडकमै 2 घण्टासम्म होल्ड। एम्बुलेन्स नआएपछि ट्र्याक्टरमा हालेर अस्पताल लैजाँदै गर्दा बाटोमा ज्यान गयो कोरोना संक्रमितको। स्थानीय सरकारलाई कन्ट्याक्ट ट्रेसिङ र परीक्षण बढाउन निर्देशन। अक्सिजनको कालोबजारी भइरहेको भन्दै अफवाह फैलाएको आरोपमा युवक पक्राउ। सरकारले तोकेभन्दा बढी शुल्क नलिन निजी अस्पताललाई सरकारको चेतावनी। 10% कमिसनको खेलले भ्याक्सिन रोकिएको खुलासा। एमाले कंग्रेस नेताहरूबीच भेटवार्ता सम्पन्न, विश्वासको मत नदिने कंग्रेसको जवाफ। स्वास्थ्यमा सुधार आएपछि पूर्वरानी कोमललाई आइसियुबाट वार्डमा सारियो। कोरोना संक्रमितको उपचारका लागि सरकारले तोकेको भन्दा बढी शुल्क लिएको जानकारी आएकाले केएमसी र ह्याम्स अस्पताललाई काठमाडौँका सीडीओले सोधे स्पष्टीकरण। प्रधानमन्त्री केपी शर्मा ओलीले फाल्नुभयो कोरोनाको सुरक्षा कवच। लखनौमा रिफिलिङका बेला अक्सिजन लिक भएर प्लान्टमा ब्लास्ट हुँदा 3 जनाको मृत्यु। नमस्कार, म गंगा विश्वकर्मा। आज वैशाख 23 गतेका ताजा ताजा समाचार लिएर उपस्थित भइसकेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर कोरोना लकडाउन र देश विदेशको यो जटिल परिस्थितिबारे आफ्ना मनका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छोड्नुहोला। अब लागौं समाचारतर्फ। नेपालमा पछिल्लो 24 घण्टामा थप 8659 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 58 जनाले ज्यान गुमाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पीसीआर विधिबाट 8605 र एन्टिजेन विधिबाट 54 जनामा संक्रमण पुष्टि भएको हो। एकै दिन यति धेरै संक्रमित थपिएसँगै देशभर सक्रिय संक्रमितको संख्या नै 66,352 पुगेको छ। विगतको हप्ताभन्दा 127% नेपालमा कोरोना संक्रमण फैलिरहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार यो विदेशका अन्य देशहरूमा भन्दा धेरै बढी हो। कोरोना संक्रमित अभिनेता मदन कृष्ण श्रेष्ठलाई श्वास प्रश्वासमा समस्या भएपछि पुनः अस्पतालमा भर्ना गरिएको छ। अक्सिजन लेभलमा कमी भएपछि बुधबार अपराह्न उनलाई ललितपुरको मेडिसिटी अस्पतालमा भर्ना गरिएको छोरा यमनले जानकारी दिएका छन्। आइतबार केही सहज भएपछि अस्पतालबाट डिस्चार्ज भएका श्रेष्ठलाई पुनः आज अस्पताल लगिएको हो। उहाँलाई कोरोना निको भएकै थिएन, केही सजिलो भएपछि मात्र डिस्चार्ज गरेका हौं, छोरा यमनले भने। अक्सिजन लेभल 85मा झरेपछि पुनः अस्पताल लैजानु परेको हो। मदन कृष्णका छोरा यमन, बुहारी रिङ्कु र छोरी सारनाको स्वास्थ्य सामान्य भए पनि कोरोना निको चाहिँ भइसकेको छैन। घरमै गएर पीसीआरका लागि नमुना संकलन गर्दा 500 शुल्क लाग्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को लागि घरमा नै गएर नमुना संकलन गर्दा अधिकतम 500 शुल्क लिने निर्णय गरेको हो। यसको मापदण्ड र व्यवस्थापन राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले गर्ने डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, कोभिड-19 को परीक्षणका लागि घरमा नै गएर नमुना संकलन गर्ने व्यक्तिहरूका लागि संकलनको शुल्क अधिकतम 500 निर्धारण गर्ने र यसका लागि आवश्यक मापदण्डको व्यवस्था राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले गर्ने निर्णय भएको छ। प्रदेश 1 सरकारले कोभिड-19 का कारण मृत्यु हुने कर्मचारीका परिवारलाई क्षतिपूर्ति स्वरूप एकमुष्ट 25 लाख रुपैयाँ दिने निर्णय गरेको छ। मुख्यमन्त्री शेरधन राईको अध्यक्षतामा आज बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको हो। बैठकले कोभिड-19 को पहिचान, निदान, उपचार, बिरामीको सरपोपचार र शव व्यवस्थापनमा प्रत्यक्ष रूपमा संलग्न भएका चिकित्सक, स्वास्थ्यकर्मी, चालक र सरसफाईका साथै कर्मचारीहरूको संक्रमणका कारण मृत्यु भएमा निजको परिवारलाई एकमुष्ट 25 लाख रुपैयाँ दिने निर्णय गरेको हो। मध्य भोटेकोशीको सेयर भर्न बाह्रविसे नगरपालिकाका दुर्गम गाउँ बस्तीहरूबाट सर्वसाधारणहरू बजार झरेका छन्। एउटा गाडीको 8 देखि 10 हजारसम्म भाडा तिरेर सेयर भर्न गाउँबाट बजार झर्न थालेका हुन्। स्थानीय प्रशासन र नगरपालिकाको आग्रहलाई बेवास्ता गर्दै निर्माणाधीन 102 मेगावाटको मध्य भोटेकोशीले सिन्धुवासीका लागि साधारण सेयर निष्कासन गरेपछि सेयर भर्नका लागि बैंकहरूमा सर्वसाधारणहरूको भिड लागेको छ। बैंकहरूमा स्थानीयको भिड बढेपछि त्यसलाई नियन्त्रण गर्न र समन्वय गरिदिन आग्रह गर्दै बाह्रविसे बजार क्षेत्रमा रहेका बैंकका कर्मचारीहरू नगरपालिकामा पुगेका छन्। बैंकहरूमा बिहान 10 बजेदेखि 2 बजेसम्म मात्र सेयर भर्न पाउने व्यवस्था गरिएको छ। गाउँबाट गाडी रिजर्भ गरेर आएका त्यो समयमा सकिएन भने अबेरसम्म भए पनि भर्नलाई बैंकहरूलाई दबाब दिने गरेको गुनासो बैंकका कर्मचारीहरूले गर्ने गरेका छन्। कोरोना भाइरसका बिरामीको अवस्था थेग्न नसक्ने भएपछि बाँकेको कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेजले अब थप बिरामी भर्ना नलिने भएको छ। अक्सिजनको चरम अभाव भएको भन्दै मेडिकल कलेजले अब कोरोना थप बिरामी भर्ना लिन नसक्ने जनाएको हो। मेडिकल कलेजले बुधबार एक विज्ञप्ति जारी गर्दै अस्पतालका सम्पूर्ण सेवा बन्द गरेर 300 शैय्यासम्मको कोभिड अस्पताल सञ्चालनमा ल्याए पनि अक्सिजन अभावका कारण अब अन्य बिरामी धान नसक्ने बताएको छ। अक्सिजन अभावका कारण हाल मेडिकल कलेजले 135 बेड मात्रै सञ्चालनमा ल्याएको छ। कैलालीको सेती प्रादेशिक अस्पतालको आकस्मिक कक्ष र ग्यालरी समेत भरिएपछि शंकास्पद र संक्रमितको अस्पताल बाहिरै उपचार थालिएको छ। 55 शैय्याको अस्थायी कोरोना अस्पताल भरिएको छ। 15 शैय्याका आकस्मिक कक्षमा पनि उत्तिकै रहेका छन्। आकस्मिक कक्षमा कोरोनाका लक्षण भएका र अन्य बिरामीहरू पनि रहेका छन्। आकस्मिक कक्षकै ग्यालरीमा पनि बिरामीको चाप रहेको छ। भित्र बेड र भुइँ समेत भरिएपछि केही बिरामीलाई अस्पताल बाहिरै उपचार गराउन थालिएको हो। कोभिडका लक्षण भएका तर पुष्टि नभएका बिरामीहरूको प्राङ्गणमा उपचार भइरहेको अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि वैशाख 14 गते रातिबाट सुर्खेतमा जारी गरिएको निषेधाज्ञा वैशाख 31 गते राति 12 बजेसम्मका लागि लम्ब्याइएको छ। निषेधाज्ञाको समयमा वीरेन्द्रनगर बजार क्षेत्रमा पैदल यात्री भन्दा सवारी साधन धेरै हिँडिरहेको पाइन्छ, तर चोकचोकमा पैदल यात्री मात्रै कारवाही भोगिरहेका छन्। विभिन्न किसिमका कारसहित गाडीमा बसेकालाई ट्राफिक वा जिल्ला प्रहरीको टोलीले अकस्मात रोके पनि कारवाही गर्न खुट्टा डगमगाउँछ। काम नपाएर हिँडिरहेका, प्रश्न नबोल्ने, प्रहरीलाई छल्दै हिँड्न खोज्ने जो कोहीलाई कारवाही गरिने सुर्खेतका प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले बताउनुभयो। देशभर कोरोना संकट चुलिरहँदा तिनै तहका सरकारको तयारी बेकामी हुँदै गएको देखिएको छ। संघीय, प्रदेश र स्थानीय तहका सरकारको निकम्मापनका कारण सर्वसाधारणले उपचार नै नपाई ज्यान गुमाउन थालेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि संक्रमितका लागि अस्पतालको बेड अभाव नहुने बताइरहेका बेला घरबाट अस्पताल लैजाने एम्बुलेन्स समेत पाउने अवस्था रहेको छैन। यस्तै दर्दनाक दृश्य नवलपरासीको देवचुली नगरपालिकाबाट आएको छ। पूर्वी नवलपरासी स्थित देवचुली नगरपालिका वडा नम्बर 13 निवासी एकजना कोरोना संक्रमितलाई लिन कुनै एम्बुलेन्स आउनै मानेन। त्यही कारण 68 वर्षीय थिन प्रसाद काफ्लेलाई परिवारका सदस्य सामान ढुवानी गर्ने ट्र्याक्टरको डालीमा हालेर अस्पताल लगे। एक दुई अक्सिजन सपोर्ट सहितको एम्बुलेन्स आएको भए उनको ज्यान जोगिन सक्थ्यो। ललितपुर स्थित स्टार अस्पतालमा स्वाब परीक्षण गर्दा कोरोना पुष्टि भएका उनी नवलपरासी स्थित होम आइसोलेसनमा बसेका थिए। मृतकका परिवारका श्रीमती, छोरा, बुहारी र एकजना नाति रहेका छन्। उनीहरू घरमै धार्मिक परम्परा अनुसार काजक्रिया गरेर बसिरहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कन्ट्याक्ट ट्रेसिङ र परीक्षण बढाउन स्थानीय सरकारलाई अनुरोध गरेको छ। कोरोना महामारी नियन्त्रण गर्न मन्त्रालयले कन्ट्याक्ट ट्रेसिङ र परीक्षण बढाउन स्थानीय सरकारलाई भनेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भने, स्थानीय तहलाई जोखिमयुक्त स्थानमा कन्ट्याक्ट ट्रेसिङ गरी सघन रूपमा नमुना सङ्कलन गरेर कोभिड-19 को परीक्षण बढाउने व्यवस्था गर्न अनुरोध गर्दछौं। कन्ट्याक्ट ट्रेसिङ र परीक्षण नबढाएको भन्दै सरकारको चर्को आलोचना हुँदै आएको छ। अक्सिजनको कालोबजारी भइरहेको भन्दै अफवाह फैलाएको आरोपमा प्रहरीले धनगढीबाट एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनगढी उपमहानगरपालिका 1 का तेजबहादुर खड्का रहेका छन्। धनगढीबाट 650 सिलिन्डर अक्सिजन कालोबजारी गरेर पहाडतिर ट्रकमा लैजाँदै गरेको भन्दै झुटो हल्ला फैलाएकाले उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक भरत चौधरीले बताउनु भएको छ। खड्काले सामाजिक सञ्जाल फेसबुकमा कालोबजारी भएको भन्दै गलत कुरा सार्वजनिक गरेको पाइएकाले पक्राउ गरिएको चौधरीले बताउनुभयो। उनीमाथि सोधपुछ गर्ने काम भइरहेको प्रहरीले जनाएको छ। सरकारले निजी अस्पतालहरूलाई सरकारले तोकेको भन्दा बढी शुल्क नलिन चेतावनी दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बुधबार एक विज्ञप्ति जारी गर्दै यस्तो चेतावनी दिनुभएको हो। कोभिड-19 को महामारीको समयमा केही निजी अस्पतालहरूले नेपाल सरकारले तोकेको शुल्कभन्दा बढी शुल्क लिने गरेको गुनासोप्रति ध्यानाकर्षण भएको भन्दै मन्त्रालयले महामारीको यो अवस्थामा जनतालाई दुःख दिने भन्दा सेवाभाव राखेर काम गर्न भनेको छ। सरकारले यस्ता गतिविधिहरूको अनुगमन गरिरहेको र नियमअनुसार कडाभन्दा कडा कारवाही गर्ने पनि सरकारले स्पष्ट पारेको छ।
कोरोना भाइरसको महामारी विरुद्धको भ्याक्सिन कमिसनको खेलले ढिलाइ भएको खुलेको छ। नागरिक कोरोना भाइरसको महामारीसँग फेरि जुझ्नुपर्ने स्थिति भयावह आउनुमा कमिसनको खेल पनि कारण देखियो, जसमा सरकारका उच्च अधिकारीदेखि कमिसन एजेन्टहरूको मिलेमतो पनि मुख्य कारण बन्यो। स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले सोझै सेरमसँग खोप खरिद गरी एजेन्टको 10% हटाउन खोजे। 10%को खेलले कमिसन एजेन्ट र सरकारका जिम्मेवार अधिकारीहरू नै खोपबाट आर्थिक लाभ नगुमाउन लागे। 5 फागुन 2077मा सेरमसँग खरिद गरिएको 10 लाख डोज खोप आइपुग्यो, तर त्यसपछि अर्को 10 लाख डोज भने रोकियो। सरकारले खोप भित्रिने ठानेर ढुक्क भई खोप दिन थाल्यो, तर सेरमबाट खोप रोकिएपछि धेरै खोप लगाएकाहरूले दोस्रो डोज लगाउन पाएनन्। नेकपा एमाले र नेपाली कंग्रेसका नेताहरू बीचको भेटवार्ता सम्पन्न भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यही वैशाख 27 गते विश्वासको मत लिने हुनुभएको छ। यही सन्दर्भमा प्रधानमन्त्री ओली आफ्ना पार्टीका शीर्ष नेताहरू लिएर देउवा निवास पुग्नु भएको थियो। भेटवार्ताबारे जानकारी दिँदै कांग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले भन्नुभयो, प्रधानमन्त्रीले विश्वासको मत लिन कांग्रेसको सहयोगको अपेक्षा गर्नुभयो। हामी विपक्षी पार्टी हौं, हामीले सहयोग गर्ने अवस्था छैन। अहिले कोभिडको महामारी व्याप्त छ, जनता कठिन अवस्थामा छन्, जनता उपचार नपाएर पीडामा छन्। यो पीडाबाट मुक्त गर्नुभयो हरसम्भव सरकारले प्रयत्न गर्नुपर्छ। विपक्षी दल भए पनि हामी सहकार्य गर्छौं। कोरोना संक्रमण भई नर्विक अस्पतालमा उपचाररत पूर्व रानी कोमल शाहलाई आइसियुबाट वार्डमा सारिएको छ। स्वास्थ्य अवस्थामा सुधार आएपछि उनलाई वार्डमा सारिएको अस्पतालको कम्युनिकेसन एन्ड PR डिपार्टमेन्टले जनाएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह, उनकी पत्नी कोमल शाह र छोरी प्रेरणा कोरोना संक्रमण भई 12 दिन अघि नर्विक अस्पतालमा भर्ना भएका थिए। पूर्व रानी कोमललाई गत बिहिबारदेखि प्लाज्मा थेरापी विधिबाट उपचार थालिएको थियो। उहाँको आइसियुमा नै राखेर उपचार भइरहेकोमा स्वास्थ्य अवस्थामा सुधार आएपछि आजदेखि वार्डमा सारिएको हो। उहाँको स्वास्थ्य अवस्था क्रमिक र दैनिक रूपमा सुधार भइरहेको छ, अस्पतालको विज्ञप्तिमा भनिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व अधिराज कुमारी प्रेरणाको स्वास्थ्य अवस्था भने सामान्य रहेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले काठमाडौँ मेडिकल कलेज केएमसी र ह्याम्स अस्पताललाई स्पष्टीकरण सोधेको छ। कोरोना संक्रमितको उपचारका लागि सरकारले तोकेको भन्दा बढी शुल्क लिएको जानकारी आएकाले स्पष्टीकरण सोधिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले बताउनुभयो। संक्रमितको उपचारका लागि केएमसीको दैनिक 30,000सम्म र ह्याम्स अस्पतालको दैनिक 50,000 रुपैयाँसम्मको शुल्क सूची सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएको थियो। स्वास्थ्य मन्त्रालयले भने कोरोना संक्रमितको उपचारका लागि दैनिक शुल्क आइसियुमा 15,000सम्म लिन पाउने नियम बनाएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी पराजुलीले नियम विपरीत बढी शुल्क लिएको पाए कारवाही गर्ने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली छिनछिनमा उत्पन्न नयाँ राजनैतिक परिस्थितिलाई विश्लेषण गर्दै प्रधानमन्त्री निवासमा बनाइएको विशेष सुरक्षा कवच छाडेर दल बलसहित बुढानीलकण्ठ पुग्नु भएको छ। बढ्दो कोरोना महामारीलाई ध्यानमा राखेर दीर्घरोगी, वृद्ध र बालबालिकाहरूलाई घरभित्रै बस्न उहाँको सरकारले आग्रह गरेको छ। त्यसलाई मध्यनजर गर्दै पछिल्लो सातादेखि प्रधानमन्त्री निवासको बैठक कोठामा संक्रमणबाट उहाँलाई जोगाउन विशेष सुरक्षा कवच बनाइएको छ। आगामी सोमबार उहाँले प्रतिनिधि सभाबाट विश्वासको मत लिन लाग्नु भएको छ। आफ्नो राजनैतिक योजना र अङ्कगणित विपरीतको परिस्थिति उत्पन्न भएको निष्कर्ष निकालेपछि उहाँ अघि कांग्रेस सभापतिको निवास जानु भएको हो। मन लाग्दा मजाले बाहिर निस्किने र घरभित्र छँदा कवचको प्रयोग गर्ने हो भने आम नागरिकले सरकारले भन्दै आएको स्वास्थ्य सुरक्षा मापदण्ड पाल्नलाई कसरी बुझ्ने होला? उत्तर प्रदेशको राजधानी लखनौमा बुधबार ठूलो दुर्घटना भएको छ। त्यहाँको देवा रोड स्थित केटी अक्सिजन प्लान्टमा ब्लास्ट हुँदा 3 जनाको घटनास्थलमा नै मृत्यु भएको छ। 7 जना घाइते भएको भारतीय सञ्चार माध्यमले बताएका छन्। मृतकमध्ये एकजना प्लान्टका कर्मचारी हुन् भने अरू 2 जना रिफिलिङका लागि आएका व्यक्ति हुन्। प्रहरीले उक्त घटना जाँच गरिरहेको छ। समयमै प्रहरी र उद्धार टोली घटनास्थलमा पुगेपछि घाइतेलाई उपचारका लागि अस्पताल पठाइएको छ। एसिपी विभूति खण्ड प्रवीण मालिकका अनुसार रिफिलिङका बेला अक्सिजन लिक हुँदा प्लान्टमा ब्लास्ट भएको थियो। ब्लास्ट हुने बित्तिकै नजिकै अक्सिजन भइरहेका युवकको हात चुटिएर हावामा उडेको थियो। नजिकै रहेका अन्य 7 जना पनि गम्भीर घाइते भएका छन्। दुर्घटनाका बेला प्लान्ट बाहिर सयौं मानिसको भिड थियो। सबै मानिसहरू सिलिन्डरमा अक्सिजन भराउन आएका थिए। कोरोनाबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना गरौँ। सबैजना घरभित्रै सुरक्षित भई बसौँ। अत्यावश्यक काम बाहेक अनावश्यक रूपमा बाहिर हिँडुल नगरौँ। आजलाई समाचार यति नै। हाम्रो च्यानललाई हेर्दै गर्नुहोला। भोलि फेरि नयाँ र ताजा समाचार लिएर उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।